नमस्कार, अहिले घरि हामी खरसाङमा छौँ। जुन प्रकारले आज तपाईँहरूको खरसाङमा है मिटिङ पनि गर्नुभएको थियो होइन, अन्त यहाँनिर धेरै वक्ताहरूले भाषणहरू पनि दिनुभयो, तपाईँहरू पनि आउनुभयो आज है। के विषयहरू रहेको थियो आजको जुन चाहिँ तपाईँहरूको यो बैठकमा?
र नमस्कार सबैलाई। र विशेष आज हामी फेरि हाम्रा अध्यक्ष बिमल गुरुङ ज्युको नेतृत्वमा फेरि जातिको सुरक्षा अनि जातिको हितको निम्ति काम गर्नको निम्ति अघि आएको छौँ। र विगत हामीले 2007 देखि जब पार्टीको स्थापना भयो 2007 अक्टोबरमा, त्यसै दिनदेखिकै अध्यक्ष बिमल गुरुङ ज्युको नेतृत्वमा हामीले जातिको हितको लागि अनि पहाडको हितको लागि अनि समस्त गोर्खा सन्तानको, विश्वमा छरिएको गोर्खा सन्तानको निम्ति काम गर्दै आएका हौँ। अनि 2017मा, 2013मा पनि आन्दोलन भएको थियो। त्यस बखत पनि हामी हाम्रा नेतृत्वहरू अनि हाम्रा साथीहरू लगायत म पनि, म योगेन्द्र राई, भुतपुर्व सभासद पनि अनि टाउन कमिटीको अध्यक्ष पनि, त्यस समय पनि म जेलमा गएको थिएँ। अनि 2017मा जुन चाहिँ प्रकारको आन्दोलन भयो, फेरि हामीले एउटा गोर्खाल्यान्डको आवाजलाई बुलन्द गरेको थियौँ। त्यो आन्दोलनमा सम्पूर्ण गोर्खाहरू, विश्वको गोर्खाहरू होमिएका थिए। अनि त्यो आन्दोलनलाई खरसाङबाट नै हाम्रै साथीहरूले, पार्टीका त्यस समयका हाम्रै साथीहरू अनि हाम्रै दाजुहरू विनय तामाङज्यू अनि अनित थापाज्यूले त्यो आन्दोलनलाई तितिर बितिर बनायो। अनि त्यति मात्र नभएर उहाँहरूले आफै झाँक्री आफै बोक्सी भयो। उहाँहरूले नै पुलिस पक्राउने अनि उहाँहरूले नै पुलिसलाई भनेर उहाँहरूलाई समर्थन गराउने नीति अप्नायो। त्यो नीति अप्नाउँदाखेरि हाम्रो जति पनि गोर्खा दाजुभाइहरू थियो, कसैको घर कुर्की भयो, कसै जेलमा जानु पर्यो, कसैले विस्थापित जीवन बिताउनु पर्यो। अनि यो षड्यन्त्र भयो, यो ठुलो षड्यन्त्र छ। यो षड्यन्त्रमा उहाँहरूले सरकार पक्ष अनि प्रशासन अनि पैसा लगाएर हाम्रो मान्छेहरूलाई यो आन्दोलनलाई तितिर बितिर पार्यो र धेरैले विस्थापित जीवन बिताउनु पर्यो। अनि त्यो समय म स्वयं अनि मेरा दाजुहरू, हाम्रा खरसाङका विमल दर्जी दाजु, शरण देवान दाजु अनि शरण देवान दाजु, हामी सँगै विस्थापित जीवन 1.5 वर्ष लगभग बितायौँ। अनि हामी बाध्यतावश फेरि पहाडमा फर्किनु पर्यो र हामीलाई एउटा शोषित भयो र सबैलाई नै एउटा ठुलोदेखिको लिएर साना मसिना भाइ बहिनीहरूलाई पनि एउटा छप्पर उखाल्ने, एउटा घर दैलो बन्द गरिदिने, नानीको खानापिना धरी पुलिस प्रशासन लगाएर उठाइदिने, लुगा जलाइदिने कार्य भएर यो पहाडमा दमन नीति चल्यो। तर आज हामी गर्वित छौँ, खुसी छौँ। हाम्रो अध्यक्ष महोदयज्यूले जुन चाहिँ एउटा बुद्धिमानी काम गर्नुभएको छ, जुन चाहिँ उहाँले एउटा डिसिसन लिनुभएको छ कि आज उहाँ पहाड फर्किने आगमन हुने उहाँको, र यो समयमा उहाँको जुन चाहिँ बुद्धिले, जुन चाहिँ एउटा उहाँको विचारले अनि सन्तानलाई कसरी, हाम्रो सन्तानलाई कसरी सुरक्षित गर्नुपर्ने अनि विस्थापित भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई कसरी पहाडमा फेरि भित्ताउनु पर्ने अनि हाम्रो राजनीतिक टेकहरू कसरी अघि बढाएर लानुपर्ने, त्यो सोचले आज तपाईँहरू सोच्नु हुँदैछ होला कि अध्यक्ष बिमल गुरुङज्यू बङ्गाल सरकारसँग झुक्यो भनेर। त्यो कदाचित पनि होइन। बङ्गाल सरकार अध्यक्ष बिमल गुरुङज्यूसँग झुकेको हो। यो कुरो चाहिँ सम्पूर्ण जनताले जान्नुपर्छ र हाम्रो माग अझै जारी छ। यो राजनीतिक लडाइँ हो, राजनीतिमा अझै हामी एक कदम अघि बढेको छौँ र जति पनि अरू दाजुभाइहरू हुनुहुन्छ, कसै डरले, कसै लोभले, कसै कराकापले अड्किनु भएको छ, अब तपाईँहरू आउनुपर्छ खुल्ला, किनभने यो जातिको माग हो अनि यो समयको माग पनि हो अनि यो एउटा मुद्दा बचाउने समय पनि हो। अनि हामी कन्सियस छौँ, हाम्रो भाइहरू कन्सियस छ अहिले जति पनि पढेका भाइ बहिनीहरू छ, कन्सियस छ, तपाईँहरूको एडुकेसनलाई पनि उहाँहरूले कुनै जुन चाहिँ भ्यालु हुनुपर्ने त्यो भ्यालु भएको छैन। यहाँ काखी चेपाइमा दुनियाँ किसिमको यहाँनिर राज भयो, यहाँनिर ताण्डव माचियो, यहाँनिर किङ जोङ जन्मियो। अब किङ जोङलाई तपाईँहरूलाई थाहा छ त होइन, किङ जोङ कस्तो हो, अब किङ जोङलाई कसरी विद्रोह गर्नुपर्ने त्यो तपाईँहरूको हातमा छ। र नडराउनुहोस्, आउनुहोस्, साथ दिनुहोस्। र अध्यक्षको जुन चाहिँ एउटा निर्णय छ त्यो निर्णयलाई हामी भूतपूर्व जति पनि हामी औदामा रहेका, पार्टीका औदामा रहेका हाम्रो पहिला खरसाङको भूतपूर्व हाम्रो जेनरल सेक्रेटरी हाम्रो साथी रोहित स्याङ्बोज्यू, त्यसरी नै हाम्रा कोर कमिटीका दिदीहरू जो एउटा कोर कमिटीमा रहेर यो आन्दोलन अघि बढाउने फेरि त्यो दिदीहरू फेरि फर्किएका छन्। हाम्रा ज्योति गुरुमाज्यू, हाम्रा प्रभा छेत्रीज्यू, उहाँ एउटा सभासद पनि हुनुहुन्थ्यो भविष्यमा, के अरे विगतमा। अनि हाम्रा शान्ता गुरुमाज्यू, हाम्रा शकुन्तला लामाज्यू, गुरुमाज्यू, अन्य धेरै साथीहरू छन्। उहाँ साथीहरू कति साथीहरू हाम्रा अध्यक्ष तिलक गुरुङज्यू पनि आज बिमार नभएको भए आज उहाँ आउने थियो र उहाँले सन्देश पनि पठाउनु भएको छ। अहिले एकदमै उहाँ साह्रो भएर सुगर डाउन भएर आउनु सक्नु भएन, तर उहाँले मेरो समर्थन छ, मेरो प्रेस मिडियामा तपाईँहरूले नाम लिइदिनुहोस् अनि पेपरमा पनि हालिदिनुहोस् भनेर अहिले भर्खरै उहाँहरूसँग वार्तालाप भइरहेछ। र सम्पूर्ण पहाड अनि तराईका अनि साथसाथै खरसाङका हाम्रो सम्पूर्ण पुरानो साथीहरू जो दबाएर राखेका थिए त्यो साथीहरू सम्पूर्ण अब फेरि एक समग्रमा अध्यक्षको हातलाई बलियो बनाउन अनि साथसाथै उहाँको निर्णयलाई स्वागत जनाउन अनि उहाँको पहाडमा फेरि भव्य रूपले स्वागत जनाउन अनि उहाँको निर्णयलाई पनि हामी समर्थन दिन हामी यहाँनिर आज भेला भएको छौँ। र सबैलाई म आह्वान गर्न चाहन्छु कि उहाँ अध्यक्ष महोदयज्यूको आगमनलाई तपाईँहरूले सफलीभूत बनाइदिने, सबै घर दैलोबाट सबैजना आइदिने अनि सहयोग पुर्याइदिने म अपिल गर्न चाहन्छु।
तपाईँहरू जुन प्रकारले पहिला बिमल खेमाबाट चाहिँ फेरि विनय खेमामा जानुभएको थियो, अहिले घरि फेरि तपाईँहरू बिमलजीको आगमनलाई हेरेर जुन प्रकारको राजनीति भइरहेको छ पहाडमा, अहिले घरि तपाईँहरू फेरि बिमलपन्थीमा आउनु भएको छ। आज तपाईँहरूलाई उहाँले स्वागत पनि गर्नुभयो। के कारणवशले तपाईँहरू विगतका केही साल अगाडि विनय खेमामा जानुभएको थियो, यसको जवाब कस्तो दिन चाहनुहुन्छ?
विशेष आज भन्नु पनि अब हामीलाई अप्ठ्यारो लाग्छ है। बिमल खेमा र विनय खेमा भन्ने कुरालाई हामी चाहिँ सर्वप्रथम जुन चाहिँ दिन यहाँनिर एउटा फर्स्ट मिटिङ भयो, त्यो फर्स्ट मिटिङमा मान्छे अन्यलमा पर्यो, मान्छे सबै अन्यलमा पर्यो, हामी पनि पर्यौँ, यहाँ दिदी पनि सबै नै छन्। त्यति बेला एउटा नारा लगायो, त्यो नारा के थियो भने गुरुङ अनि थापा दाजुभाइ जय गोर्खा जय गोर्खाल्यान्ड भन्दै एकदमै आउँदाखेरि चाहिँ सबजना मान्छे नै अन्यल भयो कि बिमल गुरुङले नै उहाँहरूलाई चाहिँ एउटा ल्याएको भनेर हामी मिटिङमा पनि गयौँ। मिटिङमा गइसकेपछि त्यहाँनिर जब मिटिङ भयो माथि अमरजितमा, त्यति बेला के भएको थियो भने स्ट्राइक खोल्ने कुरा दिदी पनि हुनुहुन्थ्यो, सबैजनाले हामी होइन स्ट्राइक त खोल्ने हामी कुरा मान्दैनौँ, किनभने जनताले मान्दैन र स्कुल बरु तपाईँहरूले भन्नुहुन्छ त्यो खोल्नु सक्नुहुन्छ, तर स्ट्राइकको लागि चाहिँ हामी मान्दैनौँ भनेर चाहिँ हामी मिटिङबाट बाहिर निस्केको। बाहिर निस्किसकेपछि जब बाहिर निस्क्यौँ हामीलाई धेरै यहाँनिर हमला पनि भयो। सिङ्गलको दाजुभाइहरू कतिजनाले 16-17 जनाले हामीलाई घेर्यो पनि। हामी के कारण पस्यौँ र हामीले कस्तो हामीलाई एउटा त्यो बताउने हामीलाई समय नै दिएन। धेरै दाजुभाइले हामीलाई यति साह्रो एट्याक गर्यो, तपाईँहरू त्यो मिटिङमा गएर के भन्यौँ त त्यो सुन न भाइ हो भन्दाखेरि पनि भनेर एकदम मुख नराम्रो हो त्यो खालको आचरणले गर्दा चाहिँ आज हामी तीको ती नै बसेर हामी बस्नु कर लागेको हामीलाई है। तर हामी त्यहाँ बस्यौँ भने कुनै एक्टिभिटी हाम्रो थिएन, कुनै उयसमा च्यानलमा पनि तपाईँहरूले हेर्नुहुन्छ त्यस्तो खालको एक्टिभिटी हाम्रो कहिले पनि भएन। कुनै ठुलो मिटिङमा गएर उफ्रेर कराएर हामी कहिले गरिउन पनि, कारण मैले अघि पनि भनिहालेँ नि, जुन चाहिँ 2007 मा हामी एउटा हाम्रो अस्तित्व र चिनारीको लागि लडाइँ भनेर हामी निस्केको थियौँ, हामीले राजनीति जान्थ्यौँ न, तर बिमल गुरुङज्यूको अन्डरमा जुन चाहिँ हामीले हाम्रो गोर्खाल्यान्डको मुद्दालाई चाहिँ पार लाउनुपर्छ भनेर अगाडि हामी लागेको थियौँ, त्यो कुरा चाहिँ हामीले यहाँबाट निकाल्नु सक्यौँ न। हाम्रो मनभित्र गाडिएर बसेको थियो, हामीले पर्खेर बसेको थियौँ बिमल गुरुङज्यूलाई। एक दिन हामी बिचबिचमा उहाँले दिनुभएको निर्देश अनुसारै हामीले कतिवटा काम गरेकै हो, नगरेको होइन। आज त्यसै हामीलाई कतिवटा कुरोबाट उयो गरेको होइन, किनभने हामीले त्यो कुरा भुल्नु सक्यौँ। हामी राजनीति गर्ने, एकदम धेरै राजनीति गर्ने मान्छे होइन। हामीलाई जुन चाहिँ प्रथम निस्किँदा हाम्रो मनमा थियो गोर्खाल्यान्डको आवाज लिएर हामी निस्केको थियौँ, त्यो नै अझ पनि छ र त्यो अझै पनि रहनेछ। मरुन्जेल चाहिँ हाम्रो त्यो कहीँ पनि जाने छैन। र बिमल गुरुङज्यूको जस्तो राम्रोसँगले हामीलाई यो हाम्रो अस्तित्व र चिनारीको लडाइँमा लानुहुन्छ, अन्तसम्म हाम्रो मृत्युको त्यो दिनसम्म पनि हामी उहाँलाई नै साथ दिनेछौँ भनेर हामी अगाडि लागेको। र भुलवश कतिवटा कुरो भएको थियो, तर त्यो हाम्रो हृदय चाहिँ कहिले पनि गएन। यो कुरालाई चाहिँ तपाईँहरूले पनि बुझ्नुहोस्। यो कुरो सबै जनताले धेरै प्रायःले बुझिसकेका छन् र जति पनि बसेका मेरा साथीभाइ छन्, डराउँछन् साथीभाइहरू धेरैजना, नोकरी पो खाइदिनु, नडराउनुहोस्, आफ्नो मनको इच्छा चाहिँ पुरा गर्नुहोस्, किनभने हामीले मनको इच्छा पुरा गऱ्यौँ र तपाईँहरूले पनि गर्नु सक्नुहुन्छ। जबरजस्ती कसैलाई पनि हामीले घिच्रोमा समातेर हामीले तानेको छैनौँ। यो चाहिँ कुरा गर्दै आउने दिनहरूमा हामीले साङ्गठनिक यसरी नै मिलेर काम गर्नेछौँ। बहिनीहरूले गरेर जुन चाहिँ यहाँसम्म पुऱ्याएर आएको चेनलाई चाहिँ अझै तानेर हामी अगाडि लानेछौँ भन्दै म
म्याडम, अघि भर्खर तपाईँको जुन चाहिँ स्पिच दिनुभएको थियो है, धेरै लामो पनि थिएन, तर तपाईँ त्यति बेला अलिक भावुक पनि हुनुभयो, तपाईँ रुनु पनि भयो।
हजुर हजुर
किन, के कारण थियो कि तपाईँ यसरी भावुक भएर आँखाबाट आँसु पनि निस्क्यो?
के भयो भने, हजुर भावुक चाहिँ किन भयो भने साँचो मान्छेहरूलाई आज जुन चाहिँ सानो सानो मेरो भाइहरू छ, उनीहरूसँग धेरैजनासँग मेरो कन्ट्याक्ट छ, धेरैजनासँगले म्यासेज पठाउँछ दिदी भनेर है। तिनीहरूको अवस्था कतिजना त बिहा नगरेको केटाहरू, उनीहरूको जिन्दगीको खुड्किलो नै हराइसकेको केटाहरूले, धेरै धेरै नानीहरूले उनीहरूको जिन्दगीको आशै मारिसकेर 3-3 वर्ष विस्थापित भएर यसरी बिताउँदाखेरि हामी घरमा बसेर भात खाँदाखेरि पनि मनमा मन याद आउने त्यो दाजुभाइहरूको आगमन हुँदैछ। तिनीहरूले कति चाहिँ सहेर बस्यो होला, तिनीहरूलाई कस्तो खालको मन दुखेको थियो होला, तिनीहरूले कस्तो खालको, र पनि उनीहरूले आजसम्म कुनै नराम्रो वचन लिएर कसैलाई पनि गाली गरेको छैन, कसैलाई पनि दोष दिएको छैन। उनीहरू आफ्नो एउटा छ र उनीहरूलाई दोष दिने बाहिर जसले पनि कुरा गर्छ हो त्यो देख्दाखेरि मन दुख्छ मलाई, किनभने उनीहरूले त्यहाँनिर आफ्नो मुद्दा र चिनारीको लागि उनीहरू यत्रो दिन पनि उनीहरू चुप लागेर बसेको छ। तर कतिवटा मिडियामा मान्छेहरू बोल्दाखेरि उनीहरूलाई नाना किसिमको कुराहरू गर्दाखेरि हो त्यो कुराले चाहिँ मन दुख्छ। जसले चाहिँ यत्रो भोगेर बसेर पनि नराम्रो वचनहरू निकालेको छैन, उनीहरूलाई नै उल्टा गाली गर्दा मन दुख्छ। हामी आमा पनि हो, त्यसले गर्दा उनीहरूको आमा बाउ होला, उनीहरूको मन कति रुन्छ होला आफ्नो छोराछोरीको त्यो अवस्था देख्दाखेरि। त्यसले गर्दाखेरि उनीहरूको आगमनलाई हृदयबाट स्वागत गर्नु पाउँदाखेरि मन भावुक भएर आउँछ र अध्यक्ष महोदयले जुन चाहिँ त्याग र बलिदान गर्नुभएको छ त्यसको लागि पनि हाम्रो मन भावुक भएर आउँछ। त्यसले गर्दा उहाँहरूको एकदम कामना, मतलब राम्रो दिनको कामना गर्दै उहाँले फेरि हामीलाई दोहोऱ्याएर हाम्रो मुद्दा, हाम्रो जातिको अस्तित्व र चिनारीको मुद्दाको लागि अगाडि लानुहुन्छ र उहाँसँगै सँगै कुद्दै मर्नु पर्यो भने पनि we are ready to die. धन्यवाद।
जुन प्रकारले अहिले घरि सोसियल मिडियामा पनि सुनिँदैछ है, प्रेस पत्रिकातिर पनि सुनिँदैछ, बिमल गुरुङ चाँडै पहाड आउनुहुन्छ, उहाँको आगमनलाई लिएर तपाईँहरूले पनि स्वागत जनाइराख्नु भएको छ। तपाईँको पार्टी कार्यकर्ताहरूले पनि धेरैवटा जग्गामा, पहाडमा भनौँ तराईमा भनौँ है, झन्डा लाउने कार्य भइरहेको छ। के लाग्छ बिमल गुरुङजीको आगमनलाई हेर्दा? किनभने पहाडमा यस्तो पनि सुनिँदैछ कि उहाँ आयो भने पहाडमा अशान्ति फैलिने एक प्रकारको सम्भावनाहरू देखिँदैछ भन्ने, के लाग्छ तपाईँलाई?
विशेष यो च्यानल हेर्ने सम्पूर्ण महानुभावहरूमा, सम्पूर्ण गोर्खे सन्तानहरूमा म रोहित स्याङ्बोको पक्षबाट न्यानो अभिवादन, गोर्खे अभिवादन चढाउँदै र भाइले एउटा प्रश्न सोधिहाल्नुभयो र म त्यसको उत्तर दिन चाहन्छु। के भनेदेखि अध्यक्ष महोदयको आगमनमा पहाडमा अशान्ति हुन्छ भन्नु मलाई चाहिँ पटक्कै लाग्दैन। मेरो विचार है, अरूको विचारले भन्दैछ, त्यो उसको विचारले भन्दैछ।
म एउटै कुरा भन्छु, लाटाले लाटालाई मन पराउँछ किनभने भाषा बुझ्छ, सन्तले सन्तलाई मन पराउँछ किनभने विचार मिल्छ। यसले गर्दा जसले भन्छ उसको विचार त्यस्तो होला र उसले त्यसो भन्दैछ। मान्छेको सोचाइ आफ्नो आफ्नो हुन्छ। यसोसले गर्दा अध्यक्ष महोदयको पहाड आगमन नितान्त आवश्यक छ गोर्खा जातिको हितको निम्ति। अनि जति पनि उहाँ आज 3.5 वर्ष विस्थापित भएर बस्नुभएको छ, दुःख लाग्छ। कसैको घरको काम बिगारेर होइन, कसैलाई मारेर पनि होइन है। जाति उन्मुक्तिको आन्दोलनलाई उहाँले आफ्नो काँधमा लिएर जुन चाहिँ इमान्दारीपन देखाएको थियो, गल्ती गर्दा मात्रै सजाय पाउँछ भन्ने चाहिँ रहेन रहेछ, बेसी इमान्दार हुँदा पनि सजाय पाउँदो रहेछ मलाई लागेको। र अध्यक्ष महोदयलाई म मेरो हृदयबाट है, अनि पूर्व एउटा सचिवको हिसाबमा सम्पूर्ण खरसाङ क्षेत्रभरि घुमेर हेरेँ मैले, हाम्रो प्रत्येक गोर्खाको मुटुको धड्कन हो गोर्खाल्यान्ड, अनि प्रत्येक गोर्खाको चाहना हो। तर यहाँ कुरा के छ भने सोधिहाल्नुभयो, यसलाई बताउनु नै उचित लाग्छ मलाई। हुनु त अहिले वर्तमानमा चाहिँ हाम्रो सन्तानलाई 86 अगाडिको गोर्खा जति बुद्धु थियो, जति सिधा थियो, त्योभन्दा पनि आगार 21मा ल्याएर सम्झिँदैछ जस्तो लाग्दैछ मलाई। यो सोसियल मिडियाको जमाना हो, बोल्दैन उसले पनि। नेताले जस्तो प्रकारले स्ट्राटेजी बनाएको हुन्छ नि, जनताले त्योभन्दा डरलाग्दो स्ट्राटेजी बनाएको हुँदो रहेछ। किनभने त्यहाँबाट पाउनुपर्ने बेनिफिट पनि पाउनुपर्छ अनि मेरो काम पनि बनिनुपर्छ भन्ने उहाँले सोचेको हुन्छ, लटुवा नसोच्दा हुन्छ। त्यसले गर्दाखेरि म एउटै कुरा भन्छु, अध्यक्ष महोदयको आगमनले पटक्कै विशृङ्खला त आउँदैन पहाडमा, अनि डङ्क फसाद पनि हुँदैन। उहाँको पहिलादेखिको भिजन थियो गान्धीवादी, सबैलाई साथमा लिएर यो जातिको उन्मुक्ति गरौँ। अनि आज जुन अवस्थामा उहाँ बस्नुभएको छ, जुन कुरो पाउँछ त्यो उहाँले मात्रै पाउँदैन, जसले विरोध गर्दैछ उहाँले पनि पाउने कुरोमा पो उहाँ त अडिग भएर बसेको छ त। अब त्यो इमान्दारीपनलाई औँला देखाउनु चाहिँ मलाई चाहिँ सही लाग्दैन। अब त्यसमा तपाईँहरूले अरू गुनासो गर्नु सक्छ, तर मेरो विचारधारा म तपाईँहरूलाई पोख्दैछु। यसोसले गर्दा इज्जत कमाउनुको लागि पैसा फ्याँक्दा मलाई भन्नु केही पनि छैन, तर पैसै कमाउनुको लागि मात्र इज्जत चाहिँ नफ्याँकिदिनुहोस्, मेरो एउटा रिक्वेस्ट। यसोसले गर्दा अध्यक्ष महोदयको चाँडै आगमन हुन्छ विश्वस्त सूत्रबाट हामीले पनि थाहा पाउँदैछौँ है। यसोसले गर्दा उहाँ चाँडै आओस् अनि उहाँसँग जति पनि विस्थापित जीवन बाँचिरहेका हाम्रो साथीभाइ दाजुभाइ दिदीबहिनीहरू छ, उहाँले पनि आफ्नो घर आँगनमा आएर आफ्नो परिवारसँग सुख दुःखको कुरा वाद विवाद राख्न सकोस्, उहाँभित्रको व्यथा पोख्न सकोस् है। उहाँहरूलाई खुल्ला हृदयले स्वागत गर्छौँ खरसाङको जनताको पक्षबाट, यही भन्न चाहन्छु यस विषयमा।
हजुर, यस्तो छ फेरि है, जुन प्रकारले मैले धेरैवटा लिडर्सहरूलाई पनि यो क्वेसन राखिसकेको छु पहिला पनि है, जुन प्रकारले बिमल गुरुङले आफ्नो जातिको एउटा जुन चाहिँ मुद्दा छ है, तपाईँहरूको पनि मुद्दा, यो गोर्खाल्यान्डको मुद्दालाई उहाँले बोकेर अगाडि हिँड्नु भइरहेको थियो। अहिले घरि उहाँले फेरि यो पालिको जुन चाहिँ इलेक्सन छ उहाँले टिएमसीलाई सघाउने भनिराख्नु भएको छ। राजनीति एकदमै फ्लक्चुएट भएर जान्छ होइन, पहाडमा पनि यही प्रकारले नै हिँडिबस्छ होइन। के लाग्छ तपाईँलाई भोलिको दिनमा यदि तपाईँहरूको जुन चाहिँ अलायन्स, पोलिटिकल अलायन्स टिएमसीसँग छ नि, यो अलायन्स भइसकेर यदि तपाईँहरूको विजय भइहाल्यो भने पहाडमा तराईमा होइन, टिएमसीले तपाईँहरूको मुद्दा बोक्छ जस्तो लाग्छ? किनभने 2017को आन्दोलन तपाईँहरूलाई मजाले थाहा छ, इतिहास तपाईँहरूलाई थाहा छ, अहिले गरे फेरि टिएमसीलाई भविष्य के छ तपाईँहरूको?
हेर्नुहोस्, अब राजनीति भन्ने कुरो एउटा गहन विषय हो अनि यो विषयलाई अध्ययन गर्नु अनि यो विषयलाई समयसँगको परिवर्तन हुनु एउटा यो अनिवार्य अनि राजनीतिको एउटा नीति हो। र राजनीतिमा कोही पनि पर्मानेन्ट दुश्मन हुँदैन अनि कोही पनि पर्मानेन्ट साथी हुँदैन। जसरी आज हामीले बीजेपीसँग आफ्नो एलायन्स हामी तोड्यौँ र आज टिएमसीसँग हाम्रो चुनावी एलायन्स गठबन्धन भएको छ र भोलिको दिनमा राजनीतिमा कसको सत्ता आउँछ अनि कसले सत्ता सम्हाल्छ त्यो एउटा हाई कमान्डको विचारमा हामी कसको पक्षमा जाँदाखेरि गोर्खाको हित हुन्छ, त्यो हितको लागि मात्रै हामीलाई सम्पूर्णलाई विश्वास छ कि आज अध्यक्ष बिमल गुरुङज्यूको जुन चाहिँ निर्णय छ त्यो सठिक निर्णय अघि नै मैले भनिसकेँ। किनभने गोर्खा सन्तानलाई बचाउनुपर्छ, पहाडलाई बचाउनुपर्छ अनि समस्त गोर्खाहरूको शिर पनि झुक्नु दिनु हुँदैन। र भोलिको दिनमा परिस्थिति परिवर्तन भए, सत्तामा कोही परिवर्तन आए, त्यस समय पनि उहाँले त अगुवाई घोषणा गर्नु भइसकेको छ। 2024मा फेरि जस पार्टीले हाम्रो मुद्दालाई उठाएर जान्छ त्यति बेला फेरि केन्द्रमा नयाँ सरकार बनिन्छ, त्यो सरकारलाई हामी, त्यो पार्टीलाई हामी सघाएको हुन्छौँ भन्ने उहाँको घोषणा छ। त्यो एकदमै बुद्धिमानी घोषणा हो र यो राजनीतिकमा कोही पनि साथी हुँदैन अनि कोही पनि दुश्मनी हुँदैन। स्थिति र परिस्थितिसँग हाम्रो अध्यक्ष महोदयज्यू अनि केन्द्र समितिहरू अनि सम्पूर्ण नेतृत्वहरू यो प्रकारले हामी चल्नेछौँ।
के लाग्छ तपाईँलाई अहिले घरि पहाडमा धेरैवटा लिडर्सहरूले पनि भनिराख्नु भएको छ, उहाँहरूको स्टेटमेन्ट पनि हामीले सुनिरहेको छौँ प्रेस मिडियामा पनि। अन्तमा गएर बिमल गुरुङले केही पनि होइन आत्मसमर्पण हासिल गरेको छ है। त यो गोर्खा जातिमा जुन चाहिँ तपाईँहरूको गोर्खाल्यान्डको पटक पटक आन्दोलन भइरहेको छ, अहिलेसम्म अचिभमेन्ट भन्ने त केही पनि भएको छैन, तर अचिभमेन्ट चाहिँ के भएको छ, आत्मसमर्पण मात्रै अचिभमेन्ट उहाँले पाउनु।
त्यो कदाचित पनि होइन, त्यो कदाचित पनि होइन।
के भन्नु चाहनुहुन्छ यसमा?
अध्यक्ष बिमल गुरुङज्यूले आत्मसमर्पण गरेको होइन। उहाँ विस्थापित भएर 3.5 वर्ष बस्दा पनि आज कसै अन्य राजनीतिक दलका नेतृत्व नेता हो र जाति र नेतृत्वलाई म काम गर्छु भन्नेहरूले उहाँले कुनै दिन पनि गोर्खाल्यान्डको आवाज पनि उठाउन सकेनन् अनि यहाँ भएको दमन नीतिको आवाज पनि उठाउन सकेनन्। उहाँहरू मौन धारण गरेर बसेका हुन् र अध्यक्ष बिमल गुरुङ चाहिँ आत्मसमर्पण गरेको होइन। र अघि पनि मैले भने आज बङ्गाल सरकारले आत्मसमर्पण गरेका हुन्। आज बङ्गाल सरकारले आत्मसमर्पण किन यो राजनीतिक चेलखल हो र राजनीतिक उहाँहरूको पनि क्यालकुलेसन हो। र आज बिमल गुरुङले आत्मसमर्पण गरेको कदाचित पनि होइन। आज बङ्गाल सरकारले नै आत्मसमर्पण गरेर बिमल गुरुङज्यूलाई एउटा सुरक्षित एउटा उहाँले प्रोटेक्सन दिएर सम्मान दिएर राखेको छन् र हामी चाहिँ मान्छौँ उहाँले आत्मसमर्पण कदाचित गरेको होइन।
अन्तमा के भन्नु चाहनुहुन्छ, अन्तमा तपाईँहरूको स्टेटमेन्ट?
अन्तमा हामी यही भन्न चाहन्छौँ सम्पूर्ण खरसाङको जनताको तर्फबाट र हामी अब एकत्रित भएर अझ हाम्रो एचिभमेन्ट बाँकी छ, सम्पूर्ण अघि आइदिने अनि पहाडको एउटै मात्रै सच्चा नेता बिमल गुरुङज्यू हुनुहुन्छ, उहाँको हात दरिलो बनाइदिने, सबैलाई एउटै मञ्चमा उभिएर अनि उहाँको आगमनलाई स्वागत जनाइदिने अनि समर्थन जनाइदिने अनि जति पनि हाम्रो विस्थापित भएका भाइहरू छन्, दिदीबहिनीहरू छन्, उहाँहरूले पनि आफ्नो घर आँगनमा सास फेर्नु पाउन् र उहाँहरूलाई त्यो सास फेर्दा उहाँ प्रवेश हुँदा उहाँहरू आउँदाखेरि हामीले उहाँहरूलाई खुल्ला मनले ठुलो हृदयले स्वागत गरौँ भन्ने म अपिल गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।